दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, अभिनेत्री आँचल शर्मा दबडीले पनि विवाह गर्ने भएकी छिन्। उनले अकस्मात विवाह गर्ने निर्णय लिएकी छिन्। सोही कारण उनले पछिल्लो समय फिल्ममा काम गरेकी छैनन्। उनी म्युजिक भिडियोमा पनि बिस्तारै देखिन छोडेकी छिन्। अभिनेत्री आँचल अहिले अन्य व्यवसायमा लागेकी छिन्। उनी बिस्तारै बेहुली हुने तयारीमा जुटेकी छिन्। दर्शकबिन, आँचलको विवाह पल शाहसँग हुनुपर्छ भन्ने यहाँको ठूलो चाहना छ, तर अब यो सम्भव रहेन। तपाई दर्शकहरूको आँप जोडी अब फिल्ममा मात्र जोडीको रूपमा सीमित रहे, किनकि अभिनेत्री आँचल शर्माले आफ्नो प्रेमी उदीप श्रेष्ठसँग यसै वर्ष विवाह गर्ने भएकी छिन्। त्यसैले दर्शकबिन, यहाँहरूको चाहना अनुसार आँप जोडीलाई वास्तविक जीवनमा अब श्रीमान श्रीमतीको रूपमा जोडिने छन् भन्ने यहाँहरूको चाहना झुटो साबित हुँदैछ भन्ने समाचार प्रस्तुत गर्नुपर्दा हामीलाई पनि दुःख लागेको छ। दर्शकबिन, 4 वर्ष अघि चलचित्र नाइ नभन्नु ल 4 मा पल शाह र आँचल शर्मा नायक नायिकाको रूपमा प्रस्तुत भएका थिए। उनीहरूको प्रेम सम्बन्धको चढावदेखि उतारसम्मको सम्बन्धलाई यहाँ प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अभिनेत्री आँचल शर्माले आफ्ना प्रेमी उदीप श्रेष्ठसँग विवाह गर्ने घोषणा एक मिडियासँग अन्तर्वार्ताको क्रममा 2 दिन अघि गरेकी छिन्। आफूहरूको 1 वर्षभन्दा लामो समयदेखि प्रेम सम्बन्ध रहिआएको र विवाहको लागि परिवारबाट स्वीकृत पनि पाएको उनले बताएकी छिन्। उदीपसँग विवाह गर्ने आफ्नो निर्णय भएको पनि उनले बताएकी छिन्। अब आफू उदीपसँग विवाह गर्न तयार भएकाले प्रेम सम्बन्ध सार्वजनिक गर्नुपर्नेको यी अभिनेत्रीले बताएकी छिन्। उदीपको प्रेममा चुर्लुम्म डुबेपछि आफूहरूको प्रेम सम्बन्धले 1 वर्ष नाघेको पत्तै नभएको यी अभिनेत्रीले बताएकी छिन्। आफूलाई नेवार समुदाय मनपर्ने र आफ्नो बुबालाई पनि नेवार समुदाय मनपर्ने भएकाले उदीपसँग अन्तर्जातीय विवाह गर्न लागेको पनि यी अभिनेत्रीले खुलाएकी छिन्। दर्शकबिन, उदीप पेसाले चिकित्सक हुन्। उदीप जिमका शौकिन पनि हुन्। पछिल्लो समय चिकित्सक पेसामा सक्रिय उदीप शारीरिक सुगठनप्रति निकै आकर्षक छन्। दिनको 3 घण्टा जिममा बिताउने यी चिकित्सक नेपाली फिल्मका कुनै नायकभन्दा कम छैनन्। उदीप निकै ह्यान्डसम छन्, त्यही भएर पनि आँचलको मन सुटुक्क उदीपले चोरेका हुन्। दर्शकबिन, नेपाली चलचित्र क्षेत्रमा फिल्म रिलिज हुने बेलामा नायक नायिकाहरू आफूहरू प्रेममा चुर्लुम्म डुबेको छु भन्छन्। उनीहरू त्यो समय प्रेम सम्बन्धमा पनि हुन्छन्। हुन त केही नायक नायिकाहरूले प्रेमलाई सार्थक तुल्याउन विवाह पनि गरेका छन्, तर धेरैजसो नायक नायिकाहरूको प्रेम सम्बन्ध सिनेमा प्रदर्शनको बेलामा अमिट हुन्छ। त्यसपछि त्यो प्रेमिल सम्बन्ध धुमिल हुँदै जान्छ र उनीहरू केही दिनमै प्रेमका दुई विपरीत ध्रुव बन्छन्। अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको सम्बन्ध पनि यस्तै भएको छ। पहिलो चलचित्र नाइ नभन्नु ल 4 मा जोडिएपछि पल र आँचल निकै घनिष्ठ भए। यो प्रेम सम्बन्ध 2 वर्षसम्म निकै प्रगाढ रह्यो। अन्तत पछिल्लो फिल्म दाल भात तरकारीपछि यो जोडीको प्रेम सम्बन्ध टुटेको छ। अभिनेत्री आँचल शर्मालाई माथि उठाउन अभिनेता पलको निकै ठुलो मेहनत देखिन्छ। पलले आँचललाई दिलो ज्यान दिएर माया गरेका थिए। सोही मायाको परिणामस्वरूप यी जोडीले 4 वर्षसम्म निरन्तर म्युजिक भिडियोमा काम गरे। केही चलचित्रमा जोडी भएर पनि प्रस्तुत भए। यी जोडीले मिडियामा आफ्नो प्रेम सम्बन्ध खुलाउँदै विवाहदेखि छोराछोरीसम्मको भावी सपना पनि फिल्म रिलिजका क्रममा मिडियामा बुने, तर त्यो सपना केटाकेटीको बालुवाको घर जस्तै टुटेको छ। अन्तत पल शाह यो प्रेम सम्बन्धको यात्रामा एक्लो यात्री भएका छन्। यसरी प्रेम टुटेपछि अभिनेता पल पछिल्लो समय फिल्ममा केन्द्रित भएका छन्। अहिले यी अभिनेता नयाँ फिल्म म यस्तो गीत गाउँछु 2 को छायाङ्कनमा व्यस्त छन्। अभिनेत्री आँचलले उदीपलाई आफ्नो भावी श्रीमानको रूपमा सार्वजनिक गर्दा दर्शकबिन पलको मन कस्तो भयो होला त्यो हामीले अनुमान गर्न सक्दैनौँ, तर उनको अहिले प्रेमप्रति विश्वास टुटेको छ। त्यसैले उनी काममा केन्द्रित भएका छन्। दर्शकबिन, आँचलले उदीपसँग विवाह गर्ने कुराले तपाई साह्रै दुखी र आक्रोशित हुनुभएको छ। आफूलाई मन परेको प्रेमीसँग विवाह गर्नु आँचलको अधिकार हो। अब उनी विवाहपछि चलचित्रमा आउँछिन् या आउँदिनन् त्यो अहिले अनुमान गर्न गाह्रो छ। तर उनले आफ्नो प्रेम सम्बन्ध खुलाएर तपाईहरूको मन दुखाए पनि वास्तविकता बाहिर ल्याएकी छिन्। उनको प्रेम सम्बन्ध सफल होस् भन्ने हाम्रो कामना छ। यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो? ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्नुका साथै सँगै रहेको घन्टीलाई दबाउन नबिर्सिनुहोला।